ल, सबैजनामा नमस्ते, स्याबारु। र अहिले चाहिँ यहाँ ताप्लेजुङमा चाहिँ केबल कार पक्ष अहिलेको सरकारले चाहिँ अहिले रोक बनाउने कुरामा चाहिँ अहिले सरकारले चाहिँ केही समयको लागि स्थगित राखिराखेको हुनाले चाहिँ यहाँ ताप्लेजुङको आम जनतालाई चाहिँ केबल कार बनाउनुपर्छ भन्ने एउटा माग छ, आवश्यकता छ। त्यसले गर्दा चाहिँ आज बृहत् यहाँ झाँकी र्‍याली आइरहेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ केबल कार बनाउने पक्षको चाहिँ झाँकी बृहत् र्‍याली। मेयर, ताप्लेजुङका फुङलिङ नगरपालिकाका मेयर समीर महाजन यहाँ देख्न सक्नुहुन्छ।
सम्पूर्ण आज यस र्‍यालीमा भाग लिने दाजुभाइ तथा दिदीबहिनीहरू, आज जिल्ला प्रशासनले निर्माण भइरहेको केबल कार क्षेत्र एकछिन बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। एकछिन बस्नुहोस्।
हस्तान्तरण गर्दछु।
सम्पूर्णमा नमस्कार। विकास प्रेमी युवा दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, सम्पूर्णमा नमस्कार। हाम्रो ताप्लेजुङमा चाहिँ विकासको लागि एउटा केबल कार बन्नु आँटेको छ। जुन केबल कारमा चाहिँ हजुरहरूले विरोधी नगर्नु होला। जुन चाहिँ मुकुलुङ क्षेत्र भनेर तपाईँहरू हाम्रो लिम्बूहरूको भनिरहनु भएको छ। लिम्बूहरूको मात्रै नभनिदिनु होला। यहाँ तपाईँको कुरा गर्नु पर्दाखेरि 100मा 90%, 99% बनाउने पक्षमा छ। म एउटा गुरुङ हो, होइन? तपाईँहरूले लिम्बूहरूको मात्र नभनिदिनु होला। छेत्री, बाहुन, गुरुङ, अरू जातिहरूले, अरू जातिको पनि त्यो एउटा तीर्थस्थल हो। त्यसै कारणले हाम्रो जिल्लामा विकास हुन आँटेको केबल कार विरोध नगरिदिनु हुन अनुरोध गर्दछु, किनकि विकास भनेको हाम्रो जिल्लाको लागि हो। जुन जिल्लामा भोलिको दिनमा पर्यटकीय मान्छेहरू आउनेछन्, उहाँहरूलाई सहजको लागि हो र विरोध भनेको नगरिदिनु होला, किनकि विरोधले गर्दाखेरि हाम्रो जिल्लामा यस्तो राम्रो विकास हुन आँटेको जुन केबल कार रोकिन सक्छ हो, त्यसमा तपाईँहरूले चाहिँ विरोध नगरिदिनु होला। र अहिले बन्न गएको नयाँ सरकार, बालेन सरकारसँग पनि यो सम्पूर्ण युवा जेन्जीहरूको तर्फबाट यो भन्न चाहन्छु कि विकासमा तपाईँहरूले विरोध नगरिदिनु होला र विकास हुनुपर्छ र बन्नुपर्छ भन्न चाहन्छु। किनकि भोलिको दिनमा विकास भनेको हामी सबैको लागि हो, लिम्बू जातिहरूको लागि मात्र होइन, मुगुरुङ लिम्बू जातिहरूको लागि होइन, सम्पूर्ण जातिहरूको लागि हो। म स्वयं एउटा गुरुङको छोरो र छेत्री, बाहुन, गुरुङ, अरू विभिन्न थरीका मान्छेहरू पनि छन्, जुन थरीहरूले चाहिँ विकास हुनुपर्छ भनेर 99% तपाईँहरूले विकास हुनुपर्छ भनेर लागिरहनु भएको छ। सम्पूर्ण ताप्लेजुङवासी जनजातिहरू, सम्पूर्ण पार्टीका मान्छेहरू लागिरहनु भएको छ। व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू पनि लागिरहनु भएको छ। ताप्लेजुङ जिल्लामा चाहिँ विकास हुनुपर्छ, किनकि यो विकासले गर्दा भोलिको दिनमा हाम्रो जिल्लालाई केही टेवा पुग्छ भनेर। तर तपाईँहरू 1-2 पर्सेन्टले विरोध गरिरहनु भएको छ। यो विरोधलाई नगरिदिनु होला र ताप्लेजुङ जिल्ला बाहेक बाहिरको मान्छेहरू नबोलिदिनु होला। ताप्लेजुङका अधिकांश मान्छेहरूले केबल कार बन्नुपर्छ र विकास हुनुपर्छ भनेर भनिराखेको छ।
किन?
तर तपाईँहरूले किन विरोध गरिदिनुहुन्छ? र अहिलेको स्वयं सरकारले पनि हाम्रो देशमा विकासहरू भनेको हुनुपर्छ भनेर भनिरहनु भएको छ। सो एउटा एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि तपाईँको काठमाडौँदेखि ताप्लेजुङ रेल आउने भयो अरे, र रेल आउने हुँदाखेरि पनि तपाईँहरूले विरोध गर्नुहुन्छ त? विकासको कुरामा किन विरोध गर्नुहुन्छ? विकासको कुरामा विरोध नगरिदिनुहोस् तपाईँहरूले। हाम्रो ताप्लेजुङ जिल्लामा बन्न आँटेको केबल कारलाई एकदम मजाले राम्रो तरिकाले अगाडि बढाउन दिनुहोस् र धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले आफ्नो महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ र म कार्यक्रमलाई कति पनि ढिला नगरिकन